दूधकोशीको वित्तीय व्यवस्थापन धेरै लामो समयदेखि चर्चामा रहे पनि नटुङ्गिएपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले तत्काल टुङ्ग्याउन एडिबी दक्षिण एसिया विभागका उपमहानिर्देशक सोना श्रेष्ठ, एडिबी नेपाल आवासीय नियोग प्रमुख आर्नोल्ड कुशवा लगायतलाई आग्रह गर्नुभएको हो। आयोजनाको अनुमानित लागत निर्माण अवधिको ब्याजसहित 2 अर्ब 20 करोड अमेरिकी डलर अर्थात् करिब 2 खर्ब 25 अर्ब रुपैयाँ रहेको छ। यसमध्ये ऋणबाट 1 अर्ब 68 करोड डलर ऋणबाट र बाँकी सो पुँजीबाट जुटाएर वित्तीय व्यवस्थापन गर्ने गरी तयारी भइरहेको छ। एडिबीको नेतृत्वमा विभिन्न अन्तर्राष्ट्रिय वित्तीय संस्थाबाट आयोजनामा 1 अर्ब डलर सहुलियतपूर्ण ऋण लगानी हुनेछ। यसमध्ये एडिबीले आयोजनामा 55 करोड डलरको सहुलियतपूर्ण ऋण लगानीको प्रतिबद्धता जनाएको छ। आयोजनाको हाल निर्माण पूर्वका तयारीका काम भइरहेको बताइए पनि वित्तीय व्यवस्थापन अझै टुङ्गोमा पुगेको छैनन्। भेटमा मन्त्री घिसिङले खानेपानी, सडक, सिँचाइ, विद्युत प्रसारण तथा वितरण प्रणाली सुधारका क्षेत्रमा लगानी बढाउन पनि आग्रह गर्नुभयो। काठमाडौँ उपत्यकाका विभिन्न चोकको ट्राफिक व्यवस्थापनको लागि फ्लाइओभर, सुरुङ मार्ग लगायतको सम्भाव्यता अध्ययनका लागि आवश्यक सहायता उपलब्ध गराउन समेत मन्त्री घिसिङले आग्रह गर्नुभयो।